धन्यवाद उहाँहरूलाई पनि धन्यवाद, किनभने सबैको बन्यो नि त। अहिलेसम्म त्यो नबनेको सबैको दिमाग चाटिरहेको हुन्छु, दिमाग घुमिरहेको हुन्छ, के गर्ने अब, के गर्ने अब के। यहाँ छाती बढेर त यस्तो थियो पहिला एक्सन हेर यहाँ, यहाँ त्यस्तो नदेखेको त
छाती बढेर। वा
यस्तो गर्नु न,
कुन्दन दाई
कोट्याइ कोट्याइ छ त्यस्तो, तर केही छैन।
हो, पढ्दै गर्दा त फेरि यो भत्काउनु पर्ला नि पछि।
यो त टेम्पोरेरी मात्रै हो,
ए हो, अहिले हालको लागि। ए ओहो हो, हजुर।
यो टेम्पोरेरी मात्रै भएकोले गर्दा चाहिँ अब
ए भनेपछि पछि चाहिँ फेरि के अरे अर्कै बनाइँदो रहेछ भनौँ न।
यो चाहिँ सिधै जान्छ। जुन माथिबाट ड्रेन आयो ड्रेन चाहिँ सिधै तल।
ए हजुर हजुर, यताको पनि आउँदो रहेछ यहीँ, उताको पनि यहीँ आउँदो रहेछ, अनि यता माथिको पनि आउँदो रहेछ। अनि यो चाहिँ एउटा के भन्छ जक्सन यहाँनिर। अनि त्यो भएको हुनाले गर्दा पनि यो चारैतिर पानी उता नगोस् भनेर यसरी उठाउनु भएको छ र सबैजनाले यसरी श्रम गरिरहनु भएको छ। हामीले
भरे यहाँ फेरि हाम्रो नवीन भाइले चाहिँ फोन गरेर लु नाना अब हामी यहाँ त मसला बोक्ने मान्छे भएन, तपाईँहरू कता हुन्छ भन्नु भएन।
हजुर।
अनि हामी यस्तो त ल आउनु पर्यो भनेर यता हाम्रो माया बहिनीलाई, यता मेरो साथी, अनि हामी झरिहालेको क्या।
ए तिनजना भनेपछि दर्शकवृन्द अहिले चाहिँ हामी धरान 10 नारायणपथको यो मेन क्रसिङ बाटोमा छौँ। यो राँगाचोकदेखिको यताको बाटो धमाधमी काम भइरहेको छ, हामी देख्न सक्छौँ। सबजना खटिरहनु भएको छ। यहाँ चाहिँ ड्रेनको काम हुँदैछ। ल फाइनली यहाँ श्रम भइरहेको छ। यहाँ ड्रेनमा पानी चाहिँ धेरै ल ड्रेनबाटै आउन थालेछ नि त पानी त अहिले त हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यो नयाँ ड्रेन हो र ड्रेनबाट पानी चाहिँ यसरी आउन सुरु भएको छ। पुरानो ड्रेन बन्द भएर नयाँ ड्रेनबाट रहेछ। अनि त्यो भएको हुनाले गर्दा पनि अब फाइनली चाहियो नि त अब यो तल क्रसिङ ड्रेन यहाँ कस्तो हुँदै रहेछ त, कसरी गर्नु हुँदैछ म तपाईँहरूलाई जानकारी दिउँ।
जनताले जित्छ त।
ल
उहाँ बहिनी स्वर पनि सुनेको थिएँ क्या मैले त्यहाँ कता कतै बोक्दै हुनुहुन्थ्यो क्या, तर आज त्यो ग्रह काट्छु क्या।
ल फाइनली ड्रेन चाहिँ यसरी भन्दा चाहिँ यति ठुलो, ओ my God, यो त यहाँसम्म माथिसम्म हुन्छ क्या हौ।
धेरै उहाँको त हरेक
यता कुन्दन दाई,
भन्ने थियो।
नमस्ते, हरेक सन्देश
कुन्दन दाई नमस्कार।
सबै स्वर मैले कता कता सुनेको थिएँ कि, तर आज त्यो ग्रह काट्यो।
के दाई
धरानमा कचाकुचुक परिरहेको छ भन्ने जहिले हिजोको सन्देश सुन्छ नि, त्यो सगरमाथाको उचाइ भन्दा
सन्देशले गयो होइन होइन। काचाकुचुक त अब यस्तो नि, सही काम गर्ने जहिले पनि अर्को थापिराखेको हुन्छ क्या। सही काम गर्छु भने कता न कता आँगुले थापिहाल्छ। चलाक बुद्धि दिमाग भएको ए डल्लो पारिदिइहाल्छ।
भनेपछि मेरो चलाक हुनुहुन्छ है, सबैलाई डल्लो पार्दै
उहाँको कुशलता पनि देखियो होइन त।
होइन, चलाक भन्दा पनि त्यस्तो नराम्रो छ, राम्रो क्या दिमाग भएको चलाक, कुन ठाउँमा के गर्नुपर्छ कुन ठाउँ के गर्नुपर्छ भन्ने उसैको त सहर उसैको हो, सबैको हो त।
राम्रो कामको लागि। सबैको हो नि।
हिजोसम्म त्यहाँ प्रहरी चौकी मेयर साहबले दिनु नहुने भयो भनेर चाहिँ जनताहरू आक्रोशित थिए होइन, तर हिजो मेयर साहब भन्ने बित्तिकै बोल्ने बित्तिकै ताली बजाए।
मेरो आएको थियो ताली बजा, उसले त 10 लाख पनि हालिदियो, अरे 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 ताली बजाउँछ।
आहा,
जो जो अनर्थ सोच्नेहरू त्यो गयो
आउने बजेटमा 10 लाख रुपियाँ त्यो प्रहरी चौकीलाई
10 लाख।
निर्माणको लागि।
अर्थको अनर्थ सोच्नेहरू सबै गयो के क्या।
आहा,
भन्ने चाहिँ यतिको चाहिँ हुनुपर्छ कि क्या हो जनप्रतिनिधि, यतिको चाहिँ हुनुपर्छ कि क्या हो?
यतिको त अब संसारमा कोही नहोला, मान्छे जन्मिँदैन हो त्यस्तो त। कहिले कहिले चेन ल्याइदिन्छ, अहिले कहिले चेन ल्याइदिन्छ, मान्छेलाई उता उता त पछारिदिन्छ हो।
हो।
होइन,
आयो है, आयो दाजु, आयो
आयो।
बुझेको भए त्यस्तो नहुने, नबुझ भएर अब एउटा कुनै कुनै पनि राम्रो ठाउँमा त्यो त अब बुझ्नुपर्ने कुरो हो नि त, तर बुझ्दैन, तर उसले आफूले काटिदियो, 2-4 लाख खल्टो खर्च हुने हो गरिदिइहाल्यो।
आयो है, आयो है, आयो है। ओहो, हिजो सबैलाई धन्यवाद दिनुपर्छ होइन त,
कसलाई?
सबैलाई दिनुपर्छ धन्यवाद।
समयलाई धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद, किनभने सबैको बन्यो नि त। अहिलेसम्म त्यो नबनेको सबैको दिमाग चाटिरहेको हुन्छु, दिमाग घुमिरहेको छ, के गर्ने अब, के गर्ने अब, के गर्ने होइन।
सही सही एकदम। अब चाहिँ
चट्टै गरेर खममा सबै क्लियर भयो।
तर घरभित्रको झगडालाई होइन बाहिर आगो बालिदिने मान्छे छन् अरे क्या,
त्यहाँ त कति छ कति त्यो त के होस् भन्ने कुरो, कति आगो बाल्ने त्यो कति थियो, तर अब
त्यो गर्नु हुँदैन भन्ने खालको एउटा उपमेयरज्यूले खबरदारी पनि गर्नुभएको छ।
आगो बाल्ने कति, तर आफ्नो समाजमा मिल्यो, राम्रो भयो,
आयो आयो।
धेरै राम्रो भयो नि। मेयर नमिल्दिएको भए त सकिहाल्थ्यो नि, तर अब मेयर मिलिदियो। एक तल म झर्दा के हुन्छ, देश बन्छ समाज बन्छ भन्ने उसले बनाइदियो होइन।
ओहो
उहाँको दिमाग चाहिँ कसले पनि भेट्दैन क्या। म के भन्छु भने नि, कसैले पनि होइन, उसलाई उचालेको होइन है, फेरि
ओहो
उहाँलाई उचालेको होइन। नराम्रो काममा त हामी पनि अगाडि बढ्नुपर्छ, त्यो गर्नु दिनु हुँदैन। राम्रो काममा त
मेयर साहबले नराम्रो काम गर्यो भने नि उहाँलाई खबरदारी गर्नुपर्छ।
खबरदार त गर्ने हो नि। अहिले नभए यो राम्रो बोक्नुपर्छ, हामीले बोकेको छौँ अहिलेसम्म, राम्रो काम बोक्यौँ। मान्छे लेबर हो, खै म लेबर होइन त, म तपाईँले मलाई लेबर भन्नु त,
तपाईँको यो इमान हिजो छवि घटेन त,
मेरो घर छ, मेरो कति के के गीत गायो, त्यो गीत गाउने मुख पुग्यो नि
अहिले त उल्टो बढ्दै पो छ भन्छन्।
है। पर्खिनुपर्छ, देखिन्छ भन्थ्यो हो रहेछ। यहाँ बुवा आमाले कुनै पनि भाइ छोरा तैँले गरेको काम पर्खिनुपर्छ, सही छ,
कसैले भन्छन् यो मसला बोक्दा कुन्दन दाइ ह्यान्डसम भयो भन्छन्।
त्यो चाहिँ हो। हेर्छ हुन्छ, बढी बनिन्छ।
है वाउ
अब यहाँ हेर न, यहाँ फुलेर कत्रो भइसक्यो। अब यहाँ छाती कत्रो भयो हेर न, यहाँ फुलाएर हो देखेको छाती थिएन नि होइन अहिले चाहिँ।
छाती है है
अब यहाँ छाती बढेर त यस्तो थियो पहिला, एक्सन हेर यहाँ।
छाती बढेर
यहाँ चाहिँ त नदेखेको
वाउ
यस्तो गर्नु न।
यता त फाटेको छ हुँदैन।
आयो आयो आयो।
आयो
ए
खोइ यसरी बडी सेप हेरौँ,
आया
के भएर फाटेको?
एकछिन बडी सेप, बडी सेप।
वाउ खतरा। भनेपछि यो चाहिँ सबै श्रम गरेरै कुन्दन दाईको बडी निस्क्यो
श्रम गरेर घाम निक्लेको
हो? ओहो हो बोलो।
होइन। यस्तो हो, मान्छेले के गर्दा के गर्दा के हुन्छ भन्ने होइन कि जे गर्दा पनि हुन्छ, तर सही काम गर्नु पऱ्यो क्या।
हो सही काम गर्नु पर्यो।
अब यो लेबर भन्छ, अब त्यो लेबर भयो त सही ठाउँमा काम गर्यो। यहाँ आज अब यहाँ बहिनीहरू कति खुसी छ तिनीहरू
हो उहाँ आमाहरू हेर्नुहोस् त त्यहाँ। आहा खुसीको कुरा है।
ए कता छिरेको टाउको मात्रै लाग्यो। यहाँ आयो ल, म अब छोड, तपाईँ जानुहोस् उता, उता अलिक पर जानुहोस्,
ल ठिक छ दर्शक, अहिले चाहिँ हाम्रो कुन्दन दाईसँग हामी कुराकानी गर्दैछौँ र कुन्दन दाईले एकदमै
परबाट सोध न, ऊ त्यहाँबाट भइहाल्छ, म दिएको दिएकै गर्छु।
काम गरेको छ।
यसो अलिअलि छड्के छड्के पनि दिनुपर्छ क्या यो अस्तिको कुराहरू भन्दिनँ म।
सुन्नुभयो कुन्दन दाई
कोट्याइ कोट्याइ छ त्यसो, तर केही छैन।
हो?
जसले गर्छ त्यसलाई पर्छ क्या,
जे छ सत्य, जे छ सत्य कुरा त्यो त अब सोध्नुपर्छ होइन?
जसले गर्छ त्यसलाई। पत्रकार भन्ने कुरो सही पत्रकार गर्नुपर्छ है, फटा पत्रकार गर्नु हुँदैन।
हो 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 जे सत्य छ त्यो चाहिँ ल्याउनु पर्यो नि त होइन र कुन्दन दाई?
पत्रकारले को मान्छे के भने चिन्नुपर्छ क्या, पायो भन्दै जे पायो त्यो बोल्नु हुँदैन।
हो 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 हो
यो अब अहिले म लेबर काम गर्दैछु भन्दैछु, मैले बोलेको कुरो सत्य बोलिन्छ क्या यो काम गर्दा बेला।
आहा हो हो सत्य त बोल्नुपर्छ, झुटो त कहाँ बोल्ने त?
अनि त्यस बाजेको त्यसको बाउको टाउको देखिहाल्यो त, अब के हो यो त फेरि त्यसको बाउको टाउको भनेको यो त ठेट नेपाली हो नि, हुन्छ होइन, के हुँदैन चल्छ।
जे सत्य छ त्यो बोल्नु पर्यो नि त। हो हो है
त्यसले जे जे पायो त्यही भन्छ भने हामीले भन्नु मिल्दैन।
हो
म त काम गर्दैछु अहिले त्यस्तो क्या। मैले निकै सोध्दै थिएँ उमा बहिनी क्या उहाँ भनेर सोध्दै थियो क्या,
सही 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 हो है
तर सही थियो, मैले बोलाइनँ, कोटाइनँ, गरिनँ, सही कुरा।
सही कुरा हो नि त होइन? झुटो त सोधेको थिएन नि त होइन?
अनि खै त झुटो भयो अहिले सुनसान भएन, त्यसको बाबु हालिदिउँ कि भने हालिदिनँ, तर त्यो पनि त्यसको पनि हो भनेर सत्य कुरा बोल्नुपर्छ।
हो अनि हो
त्यसलाई जो पत्रकारहरू त्यो हाम्रो टिम होइन सबै हो, तर तपाईँहरू सही सही पत्रकार हो क्या
हो सत्य कुरा बोल्नु पर्यो होइन? हो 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 जे छ त्यो सत्य निकाल्नु पर्यो, बोल्नु पर्यो।
होइन। तपाईँले नराम्रो भने तपाईँ नराम्रो नगर्नुहोस् भनेको क्या। सही कुनै पनि मान्छेको कुनै पनि केही गर्नुपर्छ भने यसको बुझेर मात्रै गर्नु,
नराम्रो हो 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 बुझेर जानेर हो कि होइन सत्य कुरा त्यो चाहिँ बोल्नु पर्यो, हामीले सोध्नु पर्यो होइन?
कसले गर्नु सत्य धुलो छ्याप्ने काम नगर्नुहोस्,
सो एकदमै हो प्रुफ बेगर त अहिले त बोल्नु पाइएन नि त, प्रमाण छैन भने बोलेर मात्र भएन नि त।
धुलो छ्याप्ने काम प्रमाण छैन त्यसलाई त टाउकोमा माथि पुऱ्याइन्छ नि, तर पुऱ्याइएन।
हो सही सही
त्यसले गर्दाखेरि ए कता गएको आऊ न अलि फेरि म को को छ पत्रकार? पत्रकार चाहिँ सबै यहाँ काम गरेको बेला चाहिँ बोल्ने।
कुन्दन दाई थाक्नु भएन?
बस्नै सक्यो।
कहाँ थाकिन्छ नि यो जोस चलेर, कहाँ बढी फुलेर नि यहाँ कता पाका पुग्नु निक्लेको।
पाका बुकु। ए
अनि अब फुलिन्छ नि, मैले के गर्नु?
कुन्दन सर नाच्नुहुन्छ अरे ल।
अब कहाँ नाच्नु अब, त्यो त ताल नबेता फेरि नाच्नु भने अहिले छाती चाहिँ फुलेको देखाउनु न, नाच्ने त कुरै भएन।
छाती यस्तो देखाउनु न।
ए अहिले नभए तर्सिएला फेरि कहाँ मेरो छाती पनि रहेछ भन्छ फेरि।
ओ my God. र दर्शक पनि यसरी चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ सबैजनाले श्रम गरिरहनु भएको छ। र कुन्दन दाईसँग हाम्रो छोटो मिठो कुराकानी भयो। कुन्दन दाईले धमाधमी यहाँ श्रम गरिरहनु भएको छ र उहाँको बडी देखाउँदै उहाँले चाहिँ
सक्यो
ल ल कुन्दन दाई राम्रो काम गर्नु, अझै अझै तपाईँको बडी फुलाउँदै गर्नु होला होइन, जय होस् सबैको।
बोल्दा बोल्दै सक्यो काम। होइन अलि त्यही त, तिमीहरू सोच्दै जाऊ, फुलाउँदै जान्छु।
हो ठिक छ ठिक छ होइन, विकासको लागि, धरानको विकासको लागि यसरी सबैजना जुटिरहनु भएको छ। र यता हाम्रो आमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबैजना। अनि यता हाम्रो कान्छा चाहिँ के भयो? हेलो कान्छा, के हो पारा? मजाले बस्यौ त तिमी भुइँमा। आक्यो हो?
हाम्रो भाइ अहिले थाकेको अवस्थामा हो, थाकेर चाहिँ एकदम प्रशान्त थाक्यो है।
हो बिचरा प्रसन्न भाइ।
प्रशान्त
हो
साहित्यकार।
हो भाइ, पक्कै पक्कै खतरा काम गर्छ भाइले एकदमै। जस
भाइरल चटपटे बहिनीकोमा चटपटे बहिनीकोमा गएर आएको क्या।
तपाईँहरू चाहिँ कहाँ चटपटे खान जानुभयो अरे?
हजुर हजुर,
भाइरल चटपटी दिदीकोमा?
त्यो हजुर विनिता राई उहाँकोमा गएको थियौँ।
आहा आज?
अहिले भर्खर हामी ओसोबाट चाहिँ अनि त्यहाँ गएको थियौँ।
ए ए आहा
भरे यहाँ फेरि हाम्रो नवीन भाइले चाहिँ फोन गरेर लु नाना अब हामी यहाँ त मसला बोक्ने मान्छे भएन, तपाईँहरू कता हुन्छ भन्नु भएन।
हजुर।
अनि हामी यस्तो त ल आउनु पऱ्यो भनेर यता हाम्रो माया बहिनीलाई, यता मेरो साथी, अनि हामी झरिहालेको क्या।
ए तिनजना भनेपछि भाइरल हाम्रो सिसको पसलमा चटपटे खाएर पनि आउनुभयो। कस्तो रहेछ चटपटे?
हजुर हजुर हजुर, मिठो मिठो रहेछ, सबैजना गएर खाइदिनुहोस्, मिठो छ उहाँको चटपटे।
चटपटे कतिको टेस्टिलो रहेछ है? आहा हो आहा, सबैजनाहरू पनि आइदिनु होला, खाइदिनु होला होइन विनिता सिसको चटपटे पसलमा।
आइदिनु होला, खाइदिनु होला होइन। हाम्रो बिनिता राई नानाकोमा
अह र अहिले श्रम गर्न आउनुभयो तपाईँहरू?
अब आफ्नै घर अगाडि भइरहेछ त होइन, आउनु पर्यो।
हो नि, हो पर्यो नि।
बेइज्जत चाहिँ नगर है।
सो ठिक छ ठिक छ, एकदम एकदम
हजुर।
अह गर्नुपर्छ सबैजनाले। र यहाँ भइरहेको छ नि, यहाँ चाहिँ यस्तो यो खालको। ल फाइनली हामी अहिले र यो चाहिँ ड्रेन, यो चाहिँ उहाँबाट टक्कै पानी यता रोक्ने माथिसम्मकै ड्रेन, यो हाइट खालको बनाएछ, हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी यता छौँ। ल एकदम बिजी र व्यस्त ठाउँ एकदमै। नारायणपथ धरान 10को यो ड्रेनको काम सम्पन्न हुँदै यहाँ यो चाहिँ अन्तिम ड्रेनको काम यसरी भइरहेछ। यहाँ चाहिँ अब उताको आउँदो रहेछ, यताको पनि, त्यही भएर चाहिँ यहाँ चाहिँ एकदमै अग्लो हाइट बनाइँदैछ। र फाइनली अब सक्नु सक्नु लाग्नु भएको छ। यहाँबाट चाहिँ हामी सिधा गर्ने चाहिँ मङ्गलबारी जान सक्छौँ, रेलवे जान सक्छौँ है। अनि यहाँबाट पनि उँधो गयो भने चाहिँ हामी मङ्गलबारी चाहिँ होइन, हामी रेलवे पुग्न सक्छौँ, घोपा क्याम्प जान सक्छौँ। यहाँबाट चाहिँ हामी गयौँ भने राँगाचोक हुँदै हामी भानुचोकसम्म हामी जान सक्छौँ। र यो चाहिँ मेन टर्निङ चोक।
ड्रेनको यो वाल सम्पन्न हुनु लागेको छ, धमाधमी हुँदैछ। अब एकछिनमा सम्पन्न हुन्छ। पानी पनि आउला आउला जस्तो भएछ, आकाश कालो कालो हुँदैछ, केही छैन। यो सम्पन्न भएपछि भइजानु चाहिँ पानी आइदिएन भने भइगयो होइन, काम सम्पन्न भएपछि त आउँदा केही हुँदैन, त्यो छोपछाप गर्दा भइहाल्छ। जे होस् कालो निलो हुँदैछ। भाइ नमस्कार, सन्चो हुनुहुन्छ नि है?
ए नमस्कार दिदी, आराम कुशल।
र विशेष गरी यो चाहिँ अब नारायण पथको अन्तिम ड्रेन ढलाइ होला होइन?
अन्तिम होइन नि, अझै बाँकी छ माथि टपमा।
हो, टपमा जस्तै यता पुछारको चाहिँ हो हजुर।
यो डाइभर्ट गर्नुपर्छ, त्यो डाइभर्ट भएकै छैन, त्यो बनाउनु पर्ने छ अझै छ बाँकी।
ए र विशेष गरी यो यताको चाहिँ यो क्रसिङ अब यताको यता कति दुईतिरको हुँदो रहेछ है यो पानी आउने, दुईतिरको पानी आउँदो रहेछ यहाँ होइन, तिनतिर।
हजुर तिनतिर उता यता।
ए उताको पनि भनेपछि यो चाहिँ अलिकति हाइट कतिको होला र यो कस्तो खालको बन्दैछ थोरै जानकारी दिनुहोस् न मलाई।
यो चाहिँ यसको हाइट 2.5 फुट।
2 फुट
अनि तपाईँलाई नापेर म देखाइदिइहाल्छु नि।
यो बाटोभन्दा हजुर
चौडाइ चाहिँ तपाईँलाई भन्नुहुन्छ भने नि
1.5 हो।
डेढभन्दा धेरै छ, 19-20 इन्ची हो। यहाँ यतातिर मात्रै आउँछ।
ए ए अँ 20 इन्ची हजुर
20 इन्ची भनेको 50 टपमा छ भने तल चाहिँ 80 छ।
हजुर।
80 भनेको 2.5 फुट तल छ फेदमा।
ए 80 2.5 फुट हजुर
अनि माथि चाहिँ 20 इन्ची छ, 20-30 को छ।
30 इन्ची 20-30को भनौँ न। र जस्तै यो चाहिँ अब बाटोभन्दा हाइट बनाइयो, यो चाहिँ विशेष गरी यो खालको डिजाइन चाहिँ
पानी चाहिँ ठोकिएर यो पालबाट जाओस् भनेर सिधा सिधी भन्नुपर्दा
हो भनेपछि त्यहाँ ठोकेर फेरि यता आउँदैन, यो घरलाई डिस्टर्ब गर्दैन?
यता आउनुको लागि यो घरको चाहिँ छिटो वाल लाउनु पर्यो,
ए यो फेरि फाल्टो यहाँ वाल लाउनु पऱ्यो है।
आफ्नो पर्सनल वाल लाउनु पर्यो।
ए अँ त्यही त त्यो।
तर फेरि यो बाटो बढ्दैछ, अब उहाँहरूले कसरी के गर्नुहुन्छ, तर त्यति धेरै माथि नआउला भन्ने पनि आशा छ।
ए यो हो जस्तै यो बाटो बढ्दैछ, बाटो बढ्दै गर्दा त फेरि यो भत्काउनु पर्ला नि पछि।
यो त टेम्पोरेरी मात्रै हो,
ए हो अहिले हालको लागि। ए ओहो हो हजुर।
यो टेम्पोरेरी मात्रै भएकोले गर्दा चाहिँ अब
ए भनेपछि पछि चाहिँ फेरि के अरे अर्कै बनाइँदो रहेछ भनौँ न।
हजुर अर्को यो चाहिँ सिधै जान्छ। जुन माथिबाट ट्रेन आयो ट्रेन चाहिँ सिधै तल,
ए हजुर हजुर। ए भनेपछि यो हाइट पछि फेरि यो लेभल बनाइन्छ।
यो त भत्काइहालिन्छ।
ए म सोच्दै थिएँ अघिबाट होइन, जस्तै यति अब बनाउनु हुँदैछ बाटोभन्दा हाइट छ ड्रेनको वाल, यो चाहिँ कुन तरिकाको र किन कस्तो भन्ने मलाई अलिकति मनमा कुलतुली लागेर चाहिँ हजुरसँग बुझ्न चाहेको होइन, किनभने अब नबुझी त हामीले फेरि होइन यस्तो भन्नु मिल्दैन है। मेन तपाईँसँग बुझेर यसो खुसी लाग्यो। भनेपछि विशेष गरी चाहिँ यो टेम्पोरी रहेछ भनौँ न हालको लागि,
यो टेम्पोरेरी मात्रै हो, अस्थायी हो।
अस्थायी, पछि अब
स्थायी त अब यो 36 फुटे बाटो यो भइहाल्यो।
हजुर।
50 फुटे बाटो उँधो आउँदै गर्दाखेरि लगभग यो घरको गेटभन्दा माथि आउँछ।
ए 50 फुटे
अनि यो सबै जान्छ, बाटोले लगिहाल्छ।
हजुर
अनि उँधो चाहिँ यहाँ कलभर्ट बन्छ, के भन्छ स्ल्याब बस्छ, अनि सट्टै उँधो गर्छ।
ओहो
यताको नि बन्यो, यताको नि बन्यो, सिधा भन्छ के, सिधा।
हो हो सिधा भन्छ। ए पछि चाहिँ सो धन्यवाद हजुरलाई जानकारीको लागि। र यो अब फाइनली अहिले सकिन्छ हो?
आज यो चाहिँ सक्नुपर्छ, आज
ए यो चाहिँ सकिन्छ आज।
सकिन्छ, छिटै भरिन्छ, छिटै भरिन्छ, छिटै बन्छ।
हजुर लगभग अब सकिनु लागेछ होइन। सो धन्यवाद हजुरलाई जानकारीको लागि, धन्यवाद। सो दर्शक पनि अहिले चाहिँ हामीले हाम्रो प्रेम भाइसँग जानकारी पनि लियौँ र जानकारी दिइसक्नु भएको छ। र यो चाहिँ विशेष गरी अहिले चाहिँ हाल टेम्पोरीको लागि मात्रै भन्नुभएको छ, पछि चाहिँ अब यहाँ बाटो चाहिँ यो यताको बाटो चाहिँ बढ्दैछ नि त, 50 फुटे बन्दैछ, त्यो समयमा चाहिँ यो भत्काएर त्यो तरिकाले बनाइने भनेर जानकारी दिनुभएको छ। अहिले हालको लागि यो रोकथामको लागि चाहिँ यसरी चाहिँ यो बनाइएको छ। र अहिले 2.5 फुट यो ड्रेनभन्दा माथिको वाल चाहिँ त्यतिको उठाइएको छ। पानी माथि र टङ्गै हुत्तै आउँदाखेरि त्यहाँ ठोकेर अनि यता उता ठोकेर चाहिँ उता बाहिर नजाओस् भनेर, किनभने यो चाहिँ तिनतिर रहेछ नि त, यताको पनि आउँदो रहेछ यहीँ, उताको पनि यहीँ आउँदो रहेछ, अनि यता माथिको पनि आउँदो रहेछ। अनि यो चाहिँ एउटा के भन्छ जक्सन यहाँनिर, अनि त्यो भएको हुनाले गर्दा पनि यो चारैतिर पानी उता नगोस् भनेर यसरी उठाउनु भएको छ र सबैजनाले यसरी श्रम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र फाइनली पानी एकदमै ओहो ठुलो आउँछ।
दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दा अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।